सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यो जाडो महिनामा है। अनि जतिजना अनलाइनमा हुनुहुन्छ, तपाईँहरू जुममा, तपाईँ युट्युबमा जोडिनु भएको छ अनि 7जनाको नाम आइसकेको छ। म विश्वास गर्छु अनि अगमबानी बोल्न चाहन्छु, तपाईँ जतिजना अभय शर्मा, निलम शर्मा, वीरेन्द्र, अब्राम, मनकुमारी, राजीव तामाङ, मल्लिका छेत्री हुनुहुन्छ अनि साथैमा सायद तपाईँले अनलाइनमा तपाईँ जतिजना रोगी बिमारी या कसैको लागि प्रार्थना तपाईँले गरिदिनुहोस् भनेर तपाईँले प्रेयर रिक्वेस्ट पठाउँदै हुनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ अनि स्वतन्त्र गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, हौ त्यो कुरा चाहिँ बोल्नुपर्छ। जबसम्म हामीले त्यो कुरालाई विश्वास गरेर बोल्दैनौँ अनि तबसम्म काम हुँदैन। सो हौ त्यो विश्वास गरेर हामीले बोल्न जरुरी छ अनि मात्रै परमेश्वरले कार्य गर्नुहुन्छ। सो म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यो अनलाइन हिलिङ डेलिभरेन्समा। तपाईँहरू जतिजनालाई ठुलो आशाको साथमा आउनु भएको छ, सो ठुलो हृदय पनि ल्याउनुहोस्, ठुलो विचार पनि ल्याउनुहोस्, किनभने जुन कुरा आज सेयर गर्न चाहन्छु, सो तपाईँले एकदमै ठुलो हृदय र ठुलो विचार ल्याउन जरुरी छ। अनि म विश्वास गर्छु पवित्र आत्माले जसै तपाईँले त्यो हृदय र विचार ल्याउनुहुन्छ, प्रभुले तपाईँको जीवनमा निश्चय नै कार्य गर्नुहुन्छ। आमेन। मसँग वचन खोल्नुहोस् हामीले, किनकि आराधनालाई सकिसकेको छौँ। एकछिनलाई मन खोल्दैछु। ल, फिलिपी 3 अध्यायको 13 अनि 14 पद म त्यहाँबाट सुरु गर्न चाहन्छु। फिलिपी 3 अध्यायको 13 र 14 पद। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट यीशुमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। सायद अघि तपाईँले हाम्रो आराधना गर्ने विशाल भाइले जुन चाहिँ भर्स पढ्यो, सायद यशैयाबाट पढ्दै थियो उसले। सुन्नुहोस्, म अलिकति हौ त्यो कुराबाट सुरु गर्न चाहन्छु। बाइबलले एउटा शक्तिशाली कुरा के गर्छ भन्दाखेरि, पावल जो एउटा जान्ने मान्छे, पाएको मान्छे, सो हामीसँग रिलेट गर्न चाहन्छु त्यो कुरालाई, किनकि यो वर्षको साँच्चै नै यो स्याटरडे लास्ट हो अनि नयाँ साल आउँदैछ 2026। अनि तपाईँलाई एडभान्समा ह्याप्पी न्यु इयर है, अन्त बिलेटेड मेरी क्रिसमस। ठुलो हृदय ठुलो विचार बनाउनुहोस्, त्यही कारण म अहिले यो कुरा भन्दैछु तपाईँलाई। सुन्नुहोस्, पावलले एउटा कुरा के भन्दैछ भन्दाखेरि, सुन्नुहोस्, म ठुलो कुरालाई आउँदै गरेको देख्दैछु, ठुलो कुरा म निशानातिर लम्किँदैछु, ठुलो कुरा मैले देखेको छु, ठुलो कुरा यो मेरो विचारले अहिले बुझ्दैन, तर उसले देखेको छ। सुन्नुहोस्, म आज त्यो कुरालाई जोड दिन चाहन्छु। उसले ठुलो कुरा देखेको छ, उसले ठुलो कुरा देखेको छ, उसले ठुलो कुरा पक्रिनु चाहँदैछ। उसले ठुलो कुरालाई, उसले पहिल्यै त्यो कुरालाई चाल पाइकन जुन कुरो स्वर्गीयको छ, जुन कुरो महिमाको कुरा छ, जुन कुरो महिमाको सम्पत्ति छ, जुन कुरो यीशु ख्रिस्टसँग जोडिएको छ, त्यो ठुलो कुरोलाई देखेर यो मान्छे अगाडि लम्किँदैछ। सुन्नुहोस्, किन मैले यो कुरा आज गर्दैछु भन्दा नि, कतिचोटि एउटा मान्छेले जब ठुलो कुरा देख्दैन, जब एउटा ठुलो आउँदै गरेको कुरालाई देख्दैन, किनकि हाम्रो आदरणीय दाजुले एउटा सिटी ट्रान्सफर्मेसनको कुरा गर्नुहुँदैछ हरेक सन्डे, कति सन्डे भइसक्यो। सुन्नुहोस्, ठुलो कुरा हो त्यो। अनि कतिचोटि सानो विचार छ भने त्यो कुरा बुझ्दैन। शत्रुले जहिले पनि एउटा चाहेको एउटा विश्वासीलाई, क्रिस्चियनलाई, चाहे लिडर होस्, चाहे विश्वासी होस्, चाहे जोसुकै होस्, सुन्नुहोस्, कचल्टाउनु चाहन्छ। कचल्टेको भात तपाईँलाई मनपर्छ? मन पर्दैन। सुन्नुहोस्, कचल्टेको विचार चाहिँ रिलिजियस विचार हो। कचल्टेको विचारले के भन्छ भन्नुहोस् त? मैले सिकाएको मात्रै सही हो, अनि मेरो भक्तहरू चाहिँ अन्ध हुनुपर्छ, अनि लडाइँ झगडा अशान्ति बनाएर खैला बैला एकदम डिसयुनिटी गरेर विभाजन ल्याउँदै गरेको हुन्छ। सुन्नुहोस्, कचल्टेको हो त्यो चाहिँ। तर यदि एउटा मान्छेले साँच्चै हृदयबाट प्रभुलाई देखेको छ भने अनि उसले आउँदै गरेको जुन चाहिँ पृथ्वीमा ठुलो कुरा छ, सुन्नुहोस्, सानो सानो कुरामा लडाइँ झगडा गरिबस्दैन। कुनै के दिन कुनै के भन्ने कुरा, सानो कुरामा कस्तो ड्रेस भयो भएन, सुन्नुहोस्, सानो सानो कुरामा लडाइँ झगडा गर्दैन। तर साँच्चै प्रभुको हृदय बोक्ने मान्छेले नि ठुलो कुरालाई देखेर नि त्यो सानो सानो कुरामा उसको फोकस हुँदैन, किनकि ठुलो कुरा देख्ने मान्छेको ठुलो हृदय र ठुलो विचार हुन्छ। आमेन। म एउटा भर्सबाट सुरु, अझै म सुन्नुहोस्, किन हामीले भजन सङ्ग्रह 2 को अगाडिको कुरामा लम्किँदैछ हामी, अगाडिको कुरामा अब छोड्नै पर्छ पछाडिको कुरा। सुन्नुहोस्, भजन सङ्ग्रह 2:8, मसँग माग, मसँग भन्नुहोस् त, मसँग माग भन्नुहोस् त, मसँग माग। खै त तपाईँ कतिको अझै पनि तपाईँ कोभिडकै टाइममा रहेछ, कतिजना स्पिरिचुअल मास्क लगाइरहेको छ, जिब्रो नभएको जस्तै, मुख नभएको जस्तै, सिलाइदिएको जस्तै। सुन्नुहोस्, त्यो तपाईँले बोल्नुमा कस्तो शक्ति छ। म तपाईँलाई एउटा भनिदिउँ, एउटा यस्तो लडाइँ भइरहेको छ, त्यो चाहिँ शब्द र कस्तो भन्दाखेरि आवाजको लडाइँ। सुन्नु, स्पिरिचुअल ऱ्याममा त्यो लडाइँ चलिरहेको छ, अनि त्यो लडाइँ चाहिँ उत्पत्तिदेखि सुरु भएको। सुन्नुहोस्, त्यो आवाजको शब्दको लडाइँ, किनकि शत्रुले पनि त्यही शब्द त्यही आवाज चलाइकन एउटा मान्छेलाई डिस्करेज गर्नु सक्छ, एउटा मान्छेलाई बिटर बनाउनु सक्छ, एउटा मान्छेलाई रोगी बनाउनु सक्छ, एउटा मान्छेलाई डर छेरो बनाउनु सक्छ, एउटा मान्छेलाई गिल्टी बनाउनु सक्छ। सुन्नुहोस्, त्यो कहाँ आएको भन्नुहोस् त? यो विचारमा यीशुको रगतले तेरो पाप क्षमा हुनु सक्दैन। सुन्नुहोस्, को आयो अगाडि आएर भन्यो कसैले? अस्ति हामी यहाँ हाम्रो 40जना जस्तो केटाहरू छ, 40-50 जना। अनि कतिजनाले के भन्दै थियो भन्दाखेरि, अब उनीहरूको टेस्ट म अलिकति भन्दैछु, मैले सोध्दै थिएँ कसलाई यस्तो भइरहेको छ, मेरो अहिलेसम्म पाप क्षमा भएको छैन, किनकि कति क्लास भइसक्यो, कति हामीले यीशुको रगतको चर्चा गरिसक्यो। अनि क्लासमा मैले सोध्दै थियो कसैलाई यस्तो भइरहेको छ कि मेरो पाप, यहाँ हिरोलाई हेर्नुहोस् न हौ, साइड हिरोलाई हेर्नु हुँदैछ, आउँदै गरेको मान्छेलाई। यहाँ हिरोले भन्दै गरेको आवाज छ, स्वर्गीयको सन्देश छ। अहिले त छेउछेउमा नहेर्नुहोस्, झुक्किन्छ अहिले फेरि तपाईँ। उहाँ जाति हुनु आउनु भएको, उहाँ प्रभुको नजिकमा आउनु भएको। अहिले जिउँदो वचनको शब्द राम्रो सुन्नुहोस्। सुन्नुहोस्, सुनाइबाट विश्वास आउँछ, विश्वास चाहिँ परमेश्वरको वचनबाट। आमेन। सुन्नुहोस्, मैले सोध्दै थिएँ उनीहरूलाई, कसलाई अझै पनि भइरहेको छ तिमीहरूको पाप क्षमा भएको जस्तै भएको छैन, तिमीहरूको नाम स्वर्गको किताबमा लेखेको जस्तै भएको छैन भनेर। अनि 5-6 जनाले उठायो। अनि उनीहरूको विचारमा के हुँदो रहेछ भन्दाखेरि, तेरो पाप क्षमा हुनै सक्दैन, तँ गिल्टी छस् यो कुराको लागि, तैँले अब धोका दिएको, अनि तैँले चाहिँ अब तेरो चाहिँ त्यो राम्रो हुनु सक्दैन भविष्य भनिकन। सुन्नु, शत्रुले एउटा शब्दलाई या त आवाजलाई उनीहरूको विचारमा पठाउँदै थियो। अनि मैले के भने भन्दाखेरि नि, त्यही कारण त मान्छे रोगी, बिमारी, रोकिएको, कचल्टेको, सानसानो कुरामा झगडा परेको, सानसानो कुरामा हुन्छ नि। सुन्नुहोस्, ठुलो कुरा हामी गर्दैछौँ, ठुलो कुरा आउँदैछ। ठुलो कुरालाई यदि हासिल गर्नु हो भने, त्यसमा प्रवेश गर्नु हो भनेदेखिलाई हामीले ठुलो पिक्चरलाई देखिकन त्योतिर अगाडि लम्किनु जरुरी छ। आमेन। सुन्नुहोस्, अनि मैले भने उनीहरूलाई, बाइबलले यो भन्छ, पहिलो यूहन्ना 1:7, 8, 9 ले रोमी 10 अध्यायको 9 र 10 पदले सुन, यीशुको रगतले सबै पाप मेटिन्छ। यदि तिमीहरूले स्वीकार गर्यो भनेदेखिलाई जो विश्वासयोग्य धर्मी हुनुहुन्छ उहाँले एउटा दुईटा पाप होइन तर सबै पाप मेटाइदिन्छ। सुन्नुहोस्, के तिमीहरू त्यो आवाजलाई सुन्नुहोस्, किनकि वार अफ the words हुँदै थियो, किनकि उनीहरूकोमा यो शब्दले त्यो फेरि उयो हुन्छ, ड्रिफ्ट हुन्छ, त्यो फेरि अन एन्ड अफ भइबस्छ। कि त्यो शब्दलाई सुन्ने कि परमेश्वरको जिउँदो वचन जो सदा सर्वदा रहिरहन्छ? सुन्नुहोस्, कसलाई सुन्ने, कुन चाहिँ भोइसलाई, कुन चाहिँ आवाजलाई सुन्ने? अनि परमेश्वरले जब उत्पत्तिको 1, 2, 3 पदमा सुन्नुहोस् भन्नुभयो उज्यालो होस्, त्यही आवाजलाई चलाएको। सुन्नुहोस्, अनि यही पृथ्वीमा अहिले तपाईँले न्युज हेर्नुहोस् त, थरी थरीको न्युज छ, अनि लडाइँ चाहिँ मुखको छ। स्पिरिचुअल ऱ्याममा नदेखिने संसारमा शब्द र भोइसले नै जसले त्यो कुरा पक्र्यो, जसले हाबी हुनु सक्यो, जसले अप्पर ह्यान्ड गर्यो भोइस र वर्डमा, त्यसले सजिलै जित्छ। सुन्नुहोस्, त्यही कारण तपाईँलाई बोल्नु नि भनेको नि त, आमेन भनेको त्यस्तै होस्। सुन्नुहोस्, तपाईँको बोलीमा शक्ति छ। अनि हामी क्रिस्चियन चाहिँ के हुन्छ भन्नुहोस् त, सुन्दा सुन्दा त्यो कुरा केही जस्तो पनि लाग्दैन त्यो, किनकि सिम्पल हो नि त, बोल्नुमा शक्ति छ। अझै मेरो वाइफले मजाको कुरा मलाई भन्दै थियो, एउटा अङ्कित सज्जन भनेको सुनेको रहेछ, अनि उसले यस्तो भनेको रहेछ, कतिचोटि हामी अगमवक्ताको पछाडि लाग्छौँ, तर तिमीहरूकै मुख चाहिँ अगमवक्ता हो। सुन्नुहोस्, तिमीहरूकै मुख चाहिँ प्रोफेट हो। अनि यदि यो मुख चाहिँ मेरो हो भने म अगमवक्ता हो। सुन्नुहोस्, लास्ट डेजमा परमेश्वरको आत्मा सबैमै खनाइन्छ। अनि तिमीहरूले अगमबानी बोल्छौ, दर्शन देख्छौ, के त्यो ढाँटेको हो? होइन नि त। तर हाम्रो जुन कुरा हामीले सुन्नु, देख्नु र बोल्नुमा वास्तवमा समस्या भएको। यदि हामीले यो कुरा जान्यौँ, सिक्यौँ, हामीले सही बोल्नुपर्छ, यो कुरा हुन्छै हुन्छ, यो कुरा देखा पर्छै पर्छ। यदि हामीले बोलेको बोलेको अनि त्यो बोल्नु मात्र होइन तर एक्सनमा आयो भनेदेखिलाई सुन्नुहोस्, हौ त्यो कुरा परमेश्वरले यो पृथ्वीमा साँच्चै गर्छै गर्छ। सुन्नुहोस्, तपाईँको जीवनमा गर्छ, मेरो जीवनमा गर्छ, चर्चेसको जीवनमा गर्छ। म एकछिन भजन सङ्ग्रह 2:8 आइहाल्छु। पहिला ठुलो कुरा, ठुलो कुरा भन्नुहोस् त, म ठुलो कुरा देख्छु, पछिको कुरा हटिँदैछ, पछिको कुरा जो मेरो लागि थिएन त्यो कुरालाई म पन्छ्याउँदैछु। अनि परमेश्वरले राखिदिएको ठुलो कुरालाई म हासिल गर्नेछु, म पक्रिनेछु, म पुरा गर्नेछु। आमेन। अब चाहिँ गर्जिँदैछ, अब चाहिँ आगो लाग्दैछ। सुन्नुहोस्, भजन सङ्ग्रह 2:8, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु। मसँग भन्नुहोस् त, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी मेरो निजी सम्पत्ति तुल्याइदिनेछ। सुन्नुहोस्, परमेश्वरले ठुलो कुरा परमेश्वरले भन्नुभएको, मलाई माग्न। सुन्नुहोस्, हामी माग्छौँ चङ्गाई छुटकारा पक्का त्यो छ, परमेश्वरले दिन्छ पनि। तर परमेश्वरले के भन्दैछ? ओ मलाई पृथ्वी मागी हेर्न, मलाई जातिहरू मागी हेर्न, त्यो मर्दै गरेको आत्माहरू माग्दै गर्न। सुन्नुहोस्, परमेश्वरले त्यसलाई म निजी सम्पत्ति सर म तिमीलाई दिन्छु। पृथ्वी माग्ने, जाति माग्ने चाहिँ फुच्चा फुच्ची कुरामा लडाइँ गरिबस्छ भन्नुहोस् त। यसले मेरो पेन्सिल चोरिदियो, यो पेन्सिलको नाम त यस्तो हो, फेरि अर्कोले भन्यो यो पेन्सिलको नाम चाहिँ यस्तो होइन, अर्को पेन्सिलको नाम अझै राम्रो हुन्छ। सुन्नेले बुझोस् भनेको चाहिँ मैले हो, कतिले बुझ्नु त बुझेन, आमेन त भन्यो, डिप छ यो कुरा, सुन्नुहोस्। तर भन्नु चाहेको, मैले आज बुझाउनु चाहेको नि, हाम्रो परमेश्वर ठुलो परमेश्वर हुनुहुन्छ। अनि किन हामी नानीहरू चाहिँ नि सानसानो कुरामा झगडा, लडाइँ, आरिस, रिस, सानसानो कुरामा हुन्छ नि। परमेश्वरले त ठुलो पिक्चर देखेको छ, किनकि ठुलो परमेश्वरले ठुलो कुरा गर्नु सक्छ। अनि यदि आत्मिक कुरालाई सुन्ने मान्छेले त्यो कुरा नि साँच्ची नै देखेर नि अगाडि लम्किन्छ। सुन्नुहोस्, पावलले अघि भन्दैछ, म स्वर्गीय त्यो महिमाको पुरस्कारको लागि म अगाडि बढ्दैछु, त्यो पनि जोडसँग। उसले किन त्यो शब्द चलाएको? रोक्ने कुरा थियो पावलको जीवनमा पनि, भन्ने आलोचना थियो, रिलिजियस स्पिरिट भएको मान्छेहरू धेरै खेदो गर्ने मान्छेहरू थियो। तर पावलले के भन्दैछ भन्दा नि, म लम्किँदैछु, म आउँदै गरेको वर्ष देख्दैछु, त्यो जो मेरो लागि असल छ, जो मेरो लागि राम्रो छ, म रोकिँदिनँ, म त्यो ठाउँमा बस्दिनँ, तर म अगाडि लम्किन्छु, किनकि परमेश्वरले राखिदिएको महिमाको मुकुट, महिमाको सम्पत्ति म हासिल गर्छु, म मात्र होइन। सुन्नुहोस्, अझै अर्को भर्समा पावलले के भनेको छ भन्दा नि, तर अरूहरूको लागि पनि हो जसले चाहिँ यो कुरा विश्वास गर्छ। सुन्नुहोस्, तपाईँ कुन कुरा विश्वास गरेर लम्किँदै हुनुहुन्छ? यदि हामीले ठुलो कुरा देख्यौँ भने मिलेर, सुन्नुहोस्, ठुलो कुरा दिने परमेश्वरले नि हामीलाई त्यो कुरा दिन्छ। आमेन। होली स्पिरिट त्यसो तपाईँलाई चङ्गाइ दिन्छ, तपाईँलाई चङ्गाइ दिन्छ। बाउ हो नि त, हो बाउ हो नि त। सुन्नुहोस्, बाबु, यो शब्द कतिचोटि बाउ भन्दैखेरि वाइफले नचलाउनुहोस् भन्छ है, घरिघरि रिकलमा आउँछ। सुन्नुहोस्, कतिको लागि बाबु हो, कतिको लागि पिता हो, कतिको लागि बुवा हो। सुन्नुहोस्, तर एउटै कुरा के भन्दा नि, बाबु हो, बुवा। सुन्नुहोस्, उहाँले तपाईँलाई त्यो चङ्गाइ दिँदैन र? कि उहाँले तपाईँले माग्दाखेरि, तपाईँले क्षमा माग्दाखेरि के क्षमा दिँदैन र? के तपाईँले प्रभु मलाई यो ठाउँबाट प्रभु मलाई उठाउनुहोस्, मलाई चलाउनुहोस्, मेरो जीवनमा कार्य गर्नुहोस् भनेर तपाईँ स्वर्गीयसँग अलाइनमेन्टमा आयो भने के परमेश्वरले चलाउनु हुँदैन र? सुन्नुहोस्, बाइबलले एउटा मजाको कुरा के भन्छ, तिमीहरूले रोटी माग्दा त पृथ्वीको बाउले ढुङ्गा दिँदैन, तिमीहरूको बाबुले माछा माग्दा तिमीलाई साँप दिँदैन, म झन् स्वर्गीयको बाबु हो। तिमीहरूको पृथ्वीको बाबुले त माग्दाखेरि दिन्छ भने नि, म झन् स्वर्गीयको बाबु जो ठुलो हृदयको छु, सबैलाई अटाउन सक्छु। सबै त्यो मान्छेले बनाएको डिनोमिनेसन हो, मान्छेले बनाएको कतिवटा कुरा सानो सानो कुराको विभाजनको कुरा हो। सुन्नुहोस्, ठुलो हृदय भएको परमेश्वरले नि सबैलाई अटाउन सक्छ। तपाईँको चङ्गाई छुटकारा के होइन उहाँको लागि, त्योभन्दा बढी उहाँले सोचिदिनु भएको छ तपाईँको लागि, चर्चको लागि, नेसन्सहरूको लागि। सुन्नुहोस्, नेसन्सहरूको लागि हामी त कस्तो स्वार्थी हुन्छ, हाम्रो प्रेयर त के हुन्छ भन्नुहोस् त, सानो सानो प्रेयर। अनि किन सानो प्रेयर भएको भन्दाखेरि ठुलो परमेश्वरलाई हामीले सानो देख्यौँ। ठुलो परमेश्वरलाई जुन चाहिँ हाम्रो ब्रेनले कम्प्रिहेन्ड गर्नु सक्दैन, जुन चाहिँ कुरा हामीले नि त्यो कुरा नि अब दजाउनु सक्दैन, कम्पेयर गर्नु सक्दैनौँ। सुन्नुहोस्, उहाँ यति साह्रो ठुलो, अब त्यसलाई म शब्द छैन डिस्क्राइब गर्ने। तर हाम्रो कतिवटा समस्या, मेरो गर्लफ्रेन्ड कसले लगिदियो, मेरो बोयफ्रेन्ड कसले लगिदियो, मलाई भात कसले जुटाउँछ, मलाई लुगा कसले, सानो सानो कुरामा नि झगडा भइरहेको हुन्छ। सुन्नुहोस्, ठुलो परमेश्वरलाई त आफ्नो बेहोराले पो सानो बनाउँछ। के त्यो ठुलो परमेश्वरलाई थाहा छैन तपाईँलाई कुन चाहिँ करङ दिनुपर्ने? के त्यो ठुलो परमेश्वरलाई थाहा छैन के तपाईँलाई कहिले त्यो काम दिनुपर्ने?
के त्यो ठुलो परमेश्वरलाई थाहा छैन? जब तपाईँले ढोका ढकढकाइरहेको छ, मागिरहेको छ, ओ प्रभु जागृति आउनुपर्छ, जागृति आउनुपर्छ, जागृति आउनुपर्छ, मेरो जाति बाँच्नुपर्छ। सुन्नुहोस्, त्यो ठुलो परमेश्वरलाई नि तपाईँले पहिल्यै माग्दा दिन्छ पनि, तर यसले कति डिजायर गर्छ, यसले कति डिजायर। होली गोस्ट। सुन्नुहोस्, मेरो छोरी छ, म यसरी बुझाउँछु तपाईँलाई। बाबु हुनेले बुझ्छ, आमा हुनेले बुझ्छ, वाच गर्नु मजा आउँछ। त्यही कारण हामीलाई बाइबलले भन्छ वाच एन्ड प्रे हुन्छ नि, हृदय अलर्ट भएर, सेन्सिटिभ भएर सुन्नुहोस्, जोडिनु। प्रेयरले हामीलाई जोड्छ प्रभुको आवाजसँग, प्रभुको कुराहरूसँग। सुन्नुहोस्, कतिचोटि उसले त्यो कुरा माग्छ अनि म माग्दाखेरि म दिँदिनँ। जो उसले बिस्किट माग्छ, मेरी बिस्किट अब ओभर, किनकि हामीले बानी बनाएको छौँ छोरीलाई क्याडबरी नदिने। अनि उसलाई त्यो कोही कोही बेला बिस्किट मन पराउँछ, अन्त त्यो गुलियो बिस्किट पनि होइन, विशेष गरिकन त्यो उसलाई त्यस्तो हानि नहोस् भनिकन हामी त्यो बिस्किट मेरी बिस्किटहरू टाइपको राख्छौँ, विटहरूको बिस्किटहरू, ओट्सहरूको। अनि उसले माग्छ, अनि म दिन्छु, फेरि ऊ माग्नु आउँछ, तर म दिँदिनँ जानी जानी। किन भन्नुहोस् त? मलाई दिने त ठुलो इच्छा छ नि। अनि छेउछेउमा वाइफले पनि भन्छ, कुनैको एकजना अब को को घरको परिवारले भन्छ नदे नदे, तर मलाई मागेको हेर्नु मन परेको डिजायर। सुन्नुहोस्, छोरीले यस्तो माग्छ, यस्तो मिठो आवाजले, यस्तो खान्छु, मलाई चाहिएको छ पापा, मलाई त्यो टेस्ट गर्नु मन छ, मलाई तृप्त भएको छैन। त्यो उसको मागेको हृदयको आवाजको कुराले नि सुन्नुहोस्, बाउको हृदय पिग्लिन्छ अनि म दिन्छु, अरूले नदिए भन्दा पनि। बुझ्नुहुँदैछ मैले भनेको? सुन्नुहोस्, बाबुले हेर्नु चाहन्छ तपाईँको डिजायरलाई, बाबुले हेर्नु चाहँदैन तपाईँ र म सानो सानो कुनैको कुरामा गरेको। परमेश्वरले पृथ्वी दिने कुरा गर्दैछ, परमेश्वरले जातिहरू कुरा दिने गर्दैछ, तर किन नभएको? किन भन्नुहोस् त? हामी सानो सानो कुरामा तपाईँ सम्झिनुहोस्, नानीहरू तपाईँको छ भने दुई तिनजना, तर उनीहरूलाई जुन कुरा दिनु आँट्नु मन दिनु आँटेको छ, राम्रो कुरा, गतिलो दामी कुरा, तर नानीहरू बेहोरा देखाएर, झगडा गरेर, क्रिस्चियन क्रिस्चियन कपाल तानेर, तँ शक्तिशाली कि म शक्तिशाली, तँ बेसी अन्य भाषा बोल्ने कि म अन्य भाषा बोल्ने। सुन्नुहोस्, बाउले त्यति बेला दिँदैन। बाउले के भन्छ भन्नुहोस् त? पहिला तिमीहरू मिलेर आइज भन्छ। पहिला तिमीहरू क्रिस्चियन क्रिस्चियन भन्छौ, विश्वासी विश्वासी भन्छौ, म त ठुलो बाउ, बाउलाई त थाहा छ ऊ ठुलो उहाँ ठुलो भनेर, तर तिमीहरू पनि ठुलो हृदय र ठुलो विचारको हुनु सिक्न भन्दै गरेको। सुन्नु, जब नानीहरू, जब विश्वासीहरू नि ठुलो हृदय र ठुलो विचार भएर आउँछ नि, ठुले बाउले चाहिँ नि ठुलो कुरा तपाईँलाई दिन्छ। आमेन, आमेन। म एउटा घटनालाई सेयर गर्दैछु अब तपाईँलाई, जो तपाईँलाई एकदमै थाहा छ। म एउटा भर्सलाई पढ्दैछु, लुका 1 अध्यायको 37 र 38। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। किनकि परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गीय दूत तिनीबाट बिदा भए। सुन्नुहोस्, परमेश्वरले के भन्दैछ भन्दा एउटा मरियम छ, जुन चाहिँ मरियम चाहिँ इनोसेन्ट छ, धर्मी छ, पवित्र छ, जुन चाहिँ मरियमले आफ्नो जीवनलाई अलग राखेको छ, जुन चाहिँ मरियमले अविश्वासको कुरा, डाउटको कुरा केही पस्नु दिएको छैन। सुन्नुहोस्, एक दिन स्वर्गीयदूतले आइकन के भन्दैछ भन्दा नि, तिमीले एउटा बालक जन्माउनेछौ, पवित्र आत्माको शक्तिद्वारा त्यो हुनेछ। अनि उसले तिम्रो नाम तिमीले यीशु राख्नु, उसको काँधमा आइजायाको वचन अनुसार परमेश्वरको राज्य हुन्छ। सुन्नुहोस्, अगमबानी बोलेको शब्द धेरै वर्ष अगाडि आइजायाबाट, यर्मियाबाट, डानियलबाट, धेरैवटा अगमवक्ताहरूबाट बोलिएको शब्द चाहिँ अगाडि हजारौँ वर्ष अगाडि बोलिएको। सुन्नुहोस्, तर समय आयो पुरा हुने बोलेको शब्द सुन्नुहोस् फ्लेसमा आयो। त्यही कारण हामी यूहन्ना 1:1 र 1:14 भन्छौँ। सुन्नुहोस्, आदिमा वचन, वचन परमेश्वरसँग, परमेश्वर नै वचन, अनि त्यही वचन चाहिँ सुन्नुहोस् रूपमा प्रकट या त देहधारी भए। सुन्नुहोस्, त्यही कारण हामी बोल्नु भन्ने कुरा कति पावरफुल छ। अहिले हामी तपाईँको लागि प्रार्थना गर्दा पनि बोलिदिन्छौँ, अनि तपाईँ पुरानो कुराबाट नि अगाडि चाहिँ नि नयाँ कुरामा शक्तिशाली जुन चाहिँ 2026 ल्याउँदैछ त्यो चाहिँ तपाईँको भाग अनि अधिकार हुन्छ। आमेन। सुन्नुहोस्, मरियमलाई भन्यो, अनि मरियमलाई के भन्दैछ भन्दा परमेश्वरको लागि सबै कुरो सम्भव छ। आमेन। परमेश्वरको लागि सबै कुरो सम्भव छ, किनकि परमेश्वरको निम्ति कुनै कुरो, यसरी लेखेको रहेछ यसमा, किनकि परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। भन्नु चाहेको सबै कुरो सम्भव छ। अनि मरियमले भनिन्, हेर्नुहोस् परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। सुन्नुहोस्, मरियमले जुन चाहिँ अगमबानी, जुन चाहिँ शब्द यो पृथ्वीमा पहिल्यै वर्षौँ वर्षौँ अगाडि रिलिज भएको थियो, सुन्नुहोस्, त्यो शब्द सुनेर अगमवक्ताले बोलिसकेको थियो। अनि समय आयो अब मरियमको जीवनमा। सुन्नुहोस्, स्वर्गदूतले आएर के भन्दैछ भन्दाखेरि परमेश्वरको लागि कुनै कुरो असम्भव छैन, तिमीले ख्रिस्टलाई, मसायालाई, पाप क्षमा दिने यीशु ख्रिस्टलाई जन्माउनेछौ। सुन्नुहोस्, मरियमले जस्ट के गरे भन्दा नि सहमत भयो, अग्री गर्यो त्यो बोलेको वचनलाई। एकछिन भाइ आउँ त, ल सुन्नुहोस्, जुन कुरा स्वर्गीयले ल्याएको छ, जुन कुरा ठुलो कुरा, अघिदेखि मैले तपाईँलाई भजन सङ्ग्रह 2:8 सिटी ट्रान्सफर्मेसनको कुरा गर्दैछु, ठुलो ठुलो कुरा हो यिनीहरू। सुन्नुहोस्, सो यो सानो तिनो कुरा होइन। अनि परमेश्वरको लागि त बरु यो सानै कुरा हो। सुन्नुहोस्, तर ठुलो परमेश्वरले ठुलो कुरा दिन चाहन्छ। अनि स्वर्गीय दूतले आएर के भन्दैछ भन्दा परमेश्वरको लागि कुनै कुरो असम्भव छैन मरियम। अनि जुन चाहिँ तिमीले गर्भमा तिम्रो फल छ उसको नाम यीशु राख्नु, इमानुएल राख्नु, उद्धारकर्ता, मुक्तिदाता, ऊ चाहिँ ज्योति भएर आउनेछ, उसले मानिसको पापलाई उसले क्षमा दिनेछ भनेर। सुन्नुहोस्, स्वर्गीय दूतले मरियमलाई त्यो कुरा भन्यो। सुन्नुहोस्, मरियम बाठे भएन, मरियम बाठी भएन। सुन्नुहोस्, प्रब्लम चर्चमा हामीमा त्यही छ, बाठे भएको छौँ, हामी बाठे भएको छौँ। परमेश्वरले जे भन्यो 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 हुन्छै हुन्छ। सुन्नुहोस्, वचन किन देहधारी, किन काममा नभएको भन्नुहोस् त? यही कचल्टेको हृदय र विचार छ। तपाईँलाई मात्रै भनेको होइन, मलाई पनि टेम्प्ट हुन्छ। घरि म ढाँट्छु आफूलाई, होइन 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 कहाँ हो भनेर हुन्छ नि। सुन्नुहोस्, त्यो कचल्टेको हृदय र विचार आउँछ अनि आफूले साँगुरो बनाउँछ, आफूले यस्तो साँगुरो बनाउँछ, हामी मात्रै, हाम्रो ग्रुप मात्रै, हामी झुन्ड मात्रै, हाम्रो मात्रै राइट हो, हामी मात्रै। सुन्नुहोस्, त्यो होइन हौ, होइन हौ त्यो। कसरी तपाईँलाई भन्नु म यो कुरालाई? सुन्नुहोस्, ठुलो परमेश्वर, नाप्नै नसक्ने परमेश्वर, हाम्रो सानो कुरा, सानो हृदय, सानो विचारले सुन्नु नि परमेश्वरको कुरालाई हामी बाधा नदिउँ भनेको मैले। सुन्नुहोस्, तपाईँले अरुणाचलमा देख्नुभयो त, नागाल्यान्डमा रिभाइभल 1.5 लाख 2 लाख मान्छे त्यो यीशुको नाउँ उचाल्यो। सुन्नुहोस्, कसैले त्यो कुरालाई देख्यो अनि गर्यो।
नभए त्यो कहाँ हुन्थ्यो जमघट, कहाँ हुन्थ्यो त्यो? त्यहाँ यस्तो ठुलो रिभाइभल सुरु भइसक्यो, सुरु जागृति सुरु भइसक्यो, सुरु भइसक्यो, सुरु भइसक्यो। सुन्नुहोस्, ठुलो कुरा देखेर गर्ने मान्छे मात्रै चाहिएको। सुन्नुहोस्, हाम्रो ठाउँमा किन नभएको भन्नुहोस् त? कत्रो छ हाम्रो स्टेट? 7 लाख, 9 लाख, 10 लाखको पपुलेसन। परमेश्वरको आँखामा झन् कत्रो होला सिक्किम, सोच्नुहोस् त। सानो छ, चिकन नेक। एकपल्ट मैले भनेको थिएँ है, कतिले साँच्चै नै कुखुराकै घाँटी सम्झेछ। अब त्यो तपाईँले आफै खोज्नुहोस्, तपाईँलाई होमवर्क, चिकन नेक करिडोर भन्ने कुरालाई। कोही त अन्त चिकनको घाँटी भनेर उल्टा बुझेछ। सुन्नुहोस्, प्रभुको लागि के हो सिक्किममा? किन पृथ्वी दिन्छु भन्दैछ परमेश्वरले, माग भन्दैछ, अनि सिक्किम बाँच्नु कति ठुलो सानो कुरा हो नि त। सुन्नुहोस्, चङ्गाई तपाईँको लिभर, क्यान्सर, किडनी परमेश्वरको लागि सानै हो, सानै हो, सानै हो। परमेश्वरले दिनु सक्छै सक्छ, तर हामीले ठुलो हृदय, ठुलो विचार मात्रै बनाउँ त। हाम्रो परमेश्वरले के गर्नु सक्छ भन्ने कुरालाई बुझौँ त। सुन्नु, सिक्किम रातारात बाँच्छ, वेस्ट बेङ्गल रातै रात बाँच्छ, जुनै पनि स्टेट रातारात बाँच्नु सक्छ। जुन चाहिँ इजरायल पहिला इजरायल थिएन, रातारात इजरायल भयो भनेपछि सुन्नुहोस्, परमेश्वरको लागि अहिले यो गर्नु कुन त ठुलो कुरा हो र? सुन्नुहोस्, तर तपाईँ र म बाजेर पो त नगरेको परमेश्वरले। तपाईँ र म स्टेजै यही स्टेजै खोज्दै अन्त कहाँ दिन्छ, यही ठुलो लाग्छ आफूलाई। सुन्नुहोस्, मलाई दाजुले बोल्नु देओस् नदेओस् मलाई मतलब छैन। किन भन्नुहोस् त? मैले ठुलो कुरालाई देख्नु थालेको छु। अनि दाजुसँग मैले एउटा प्रभु मसँग बोलेको जब म चेन्ज भएँ, सुन्नुहोस्, को लेबर मात्रै हो त्यो चाहिँ सिवन सहकर्मी, को लेबर। सुन्नुहोस्, ठुलो कुरा कि हामी कुन कुन रोल खेल्ने त्यो ठुलो परमेश्वरको ठुलो कुरामा पस्नुको लागि। सुन्नुहोस्, आज बुझौँ, सोचौँ, कति चाहिँ यो अल्टर कलमा दिदी बहिनीको लागि अल्टर कल गर्दाखेरि दाजुभाइ आउँछ कतिचोटि, कहिले बुझ्ने भन्नुहोस् त? दिदी बहिनीको लागि अल्टर कल थियो, दाजुभाइ आउँछ, सुन्नु सकेको छैन राम्रोसँग कहिले। सुन्नुहोस्, मरियमले सुन्दैछ स्वर्गदूतको आवाज, तिमीले जन्माउँछौ, तिमीले गर्भवती हुन्छौ, तिम्रो होस हवास भएको छैन, तर पवित्र आत्माको छाया, पवित्र आत्माको शक्ति तिमीमा आउनेछ, अनि तिमीले गर्भ धारण गर्नेछौ, तिमीले मसायालाई जन्माउनेछौ, जसले उद्धार ल्याउँछ, मुक्ति ल्याउँछ, तिमीलाई स्वतन्त्र गर्छ, तिमीहरूको जीवनमा ज्योति ल्याउँछ, शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, चङ्गाई ल्याउँछ, छुटकारा ल्याउँछ, अनन्त जीवन, सबै कुरा। सुन्नुहोस्, बोलेको कुरा र मरियमले चाहिँ सुन्यो ध्यानसँग। सुन्नुहोस्, ध्यानसँग सुन्यो। अनि मरियमले के भन्दैछ भन्दैन, तपाईँले भनेको कुरामा एकछिन हात पक्र त, म हिँड्छु, म लम्किन्छु, म अगाडि बढ्छु, म निशानातिर जान्छु, म जुन चाहिँ स्वर्गीयले भनेको महिमाको सम्पत्तिको कुराहरू छ, यीशुबाट आउने हरेक कुरामा म अग्री गर्दैछु, म जाँदैछु। पुरानो कुरालाई छोडेर, पुरानो कुरालाई त्यागेर, सानसानो कुरामा लडाइँ झगडा कुरा त्यो सबै कुरा छोडेर म परमेश्वरले राखिदिएको कुरामा लम्किँदैछु। Agreement, agreement. मेरो प्रिय, हामी कति अग्री गर्दैछौँ, हामी कति अग्री गर्दैछौँ? भाइ बस, thank you. सुन्नुहोस्, कति अग्री गर्दैछौँ? आज एउटै कुरा छ, सुन्नुहोस्, भर्स पुरा छ, तर यति मात्रै याद गरौँ, साँच्चै हाम्रो परमेश्वर ठुलो शक्तिशाली।